सरकारी सेवामा मनपरी बिदा लिएर कहाँ हराए 529 निजामती कर्मचारी? स्वास्थ्य क्षेत्रका सबैभन्दा बढी राष्ट्रिय किताबखानाले गर्यो विशेष छानबिन सुरु।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।
दिनरात नभनी भोक प्यास बिर्सेर एउटा सरकारी जागिर पाउन वर्षौंसम्म सङ्घर्ष गर्ने लाखौं नेपाली युवाहरूको सपना तपाईँलाई थाहै छ। तर त्यही दुःखले पाएको जागिर छोडेर बिदा स्वीकृत गराई 529 जना सरकारी कर्मचारीहरू एकाएक गायब भए भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। हो, अहिले नेपालका 529 जना निजामती कर्मचारीहरू बेपत्ता अर्थात् निष्क्रिय भएका छन्। राष्ट्रिय किताबखानाको पछिल्लो विश्लेषण अनुसार विक्रमसम्म 2047 साल यता 7051 जनाले विभिन्न बिदा लिएका थिए, जसमध्ये हाल नियम अनुसार स्वीकृत बिदामा 993 जना मात्र छन्। बाँकी मध्ये 529 जना कर्मचारीहरू बिदा सकिएपछि पनि न कार्यालय फर्किए न त उनीहरूको सरुवा बढुवा वा पदस्थापन जस्ता कुनै प्रशासनिक रेकर्ड नै भेटियो। राष्ट्रिय किताबखानाले आशंका गरेको छ उनीहरू राजीनामा समेत नदिई कतै विदेश पलायन त भएनन्। सबैभन्दा अचम्मको कुरा, यसरी गायब हुनेमा जनताको स्वास्थ्यसँग जोडिएको स्वास्थ्य मन्त्रालयका सबैभन्दा धेरै 287 जना कर्मचारी छन्। यसबाहेक कृषिमा 42, वनमा 37, ऊर्जामा 29, सर्वोच्च अदालतमा 18, उद्योग र सामान्य प्रशासनमा 16 16, भौतिक पूर्वाधारमा 15, अर्थमा 13 र भूमि व्यवस्था मन्त्रालयमा 11 जना कर्मचारीहरू गायब छन्। त्यस्तै सञ्चार, शिक्षा, गृह, परराष्ट्र र अन्य मन्त्रालयहरूमा पनि यो सङ्ख्या छरिएर रहेको छ। एकातर्फ लाखौं योग्य युवाहरू एउटा सरकारी कुर्सीका लागि रगत पसिना बगाइरहेका छन्, अर्कोतर्फ सरकारी सेवा र सुविधा लिएर राज्यलाई नै ठग्ने यस्ता कर्मचारीहरूमाथि अहिले राष्ट्रिय किताबखानाले छानबिन सुरु गरेको छ। विवरणहरू अदावधि भइरहेका छन् र दोषीमाथि कडा कानुनी कारबाहीको तयारी रहेको छ। जागिर पाउन सङ्घर्ष गर्नेहरूको देशमा जागिर पाएर गायब हुनेहरूलाई के सजाय हुनुपर्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।